दार्जिलिङ सिक्किम धर्म प्रदेश को सम्पूर्ण मेरा पुरोहितगण, सिस्टरगण, ब्रदरगण एवं मेरा प्रिय विश्वासीगण सबैलाई मेरो जेसु की बडाई, जय जेसु। आज म तपाईहरुको समक्ष एक विशेष सन्देश लिएर आएको छु। त्यो हो हालैमा विश्वभरमा क्याथोलिक चर्चमा भइरहेको सिनोडल चर्च अथवा सिनडको बारेमा। समय समयमा हाम्रा सन्त पापाहरूले आफ्नो कार्यकालमा विभिन्न विषयहरू लिएर सिनड डाकिरहनुहुन्छ, बोलाइरहनुहुन्छ। र सिनडको अर्थ हो ग्रिक शब्दबाट आएको सँगै यात्रा गर्नु अथवा एउटै उद्देश्यमा अगाडि बढ्नु। अनि यसको निचोड शब्दको अर्थ हो धर्माध्यक्षहरूको धर्मसभा। यस्तो खालको धर्माध्यक्षको सभाहरू तीन प्रकारको हुन्छन्। असाधारण एक्स्ट्राअर्डिनरी सिनड अहिलेसम्म तीनवटा भएको छ विश्वभरमा। अनि अर्को छ विशेष सभा, स्पेसल सिनड, 11वटा भइसकेको छ भने साधारणत धर्मसभा, अर्डिनरी सिनड जो अहिले भइरहेको छ त्यो चाहिँ 16वां साधारणत धर्माध्यक्षहरूको सभा अथवा सिनड भएको छ। यो सिनडबाट सन्त पापाले के एक्सपेक्ट गर्नुभएको छ भन्दा चाहिँ यो सिनडमा विशेष गरी पहिले जस्तो केवल रोममा मात्रै बहस नगरेर यसलाई चाहिँ देश देशको सम्पूर्ण विशेष कन्फरेन्ससँग मिलेर तल्लो दर्जाको पल्ली उपपल्लीहरू समेत पुर्याएर यो सिनडलको बारेमा बहस गर्ने अनि त्यसको निचोड निकाल्ने र आफ्नो आफ्नो मण्डलीको अवस्था कहाँ छ, कहाँ पुगेको छ त्यसलाई हेर्न चाहनुहुन्छ सन्त पापाले। अनि यो उहाँको हेराइ नै हाम्रो मण्डलीको हेराइ हो। अनि मैले यो प्रश्नहरू अध्ययन गर्दाखेरि यति सुन्दर सुन्दर प्रश्नहरू, प्र्याक्टिकल व्यवहारिक प्रश्नहरू राखेको छ बहसको लागि। त्यसै बहस गरेर सम्पूर्ण विभिन्न बिशप कन्फरेन्समा यो बहस गरिनेछ, डायसिस डायसिसमा बहस गरिनेछ अनि त्यसको निचोड यहाँको अवस्था कस्तो छ त्यो रिपोर्टिङ हुनेछ। यहाँ हाम्रो डायसिसले सिबिसिआईमा बुझाउनेछ। हाम्रो सिबिसिआई सम्पूर्ण भारतवर्षभरि 174वटा 174 डायसिसहरू छ। त्यो डायसिसको रिपोर्टहरू समावेश गरेर कन्टिनेन्टलमा पठाउनेछ, त्यहाँ पनि बहस हुनेछ। त्यो चाहिँ हाम्रो चाहिँ पर्छ एसियन फेडरेसन बिशप्स कन्फरेन्स। अनि त्यसरी नै विभिन्न युरोपियन कन्टिनेन्टल, अमेरिका कन्टिनेन्टल, यसरी हुँदै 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 अन्तमा 2023मा रोममा त्यो बहस भएर त्यहाँनिर सिन्थेसिस डकुमेन्ट निकालेको हुन्छ। त्यो पछाडि चाहिँ हाम्रो चर्च अब कसरी अगाडि बढ्नु रोड म्याप बनिएको हुन्छ। र यस्तो अनि यसरी चाहिँ सन्त पापाले सम्पूर्ण विश्वभरि उहाँले यो एक्सपेक्ट गर्नुभएको छ। अनि प्रत्येक डायसिसमा पनि यो बहस होस्, मण्डलीको बारेमा बहस होस् भनेर एक्सपेक्ट गर्नुभएको छ। अनि यसको लागि रोड म्याप बारेमा भन्नुपर्दा रोड म्याप चाहिँ वास्तवमा के थियो भने अब रोममा 16वां धर्माध्यक्षहरूको सभा चाहिँ सिनड 9 देखि 10 अक्टोबर रोममा उद्घाटन भएको थियो भने त्यही प्रकारको उद्घाटन चाहिँ विश्वभरिमा फैलिएर बसेको हरेक डायसिसमा पनि उद्घाटन गर्नु परेको थियो। अनि हाम्रो धर्म प्रान्तमा भने त्यो कोभिडको पालन गर्नु परेको हुँदा सबैलाई डाक्न सकेनौँ। त्यसै कारण सान अगस्टिन स्कुलमा त्यहाँ रिट्रिट गर्ने फादरहरू 10-15 जना थिए। अनि अरूबाट चाहिँ हामीले केवल डिनहरूलाई उहाँको सबै फादर सिस्टर लोकधर्मीहरू रिप्रेजेन्ट गर्दै त्यसमा आइदिने भनेको हुनाले सबै डिनहरू हाजिर थिए, 15 जना फादर हाजिर थिए। अनि वरिपरिका सिस्टरहरूमा क्लुनी सिस्टर विशेष गरी एमसी सिस्टरहरू थिए।
क्लुनी सिस्टरलाई नेतृत्व गर्दै प्रोभिन्सियल हर्सल सिस्टर इडेल पनि आउनु भएको थियो, नोभिसका नोभिस सिस्टर्सहरू, नोभिसेसहरू पनि थियो, अनि जेजुट फादर्सहरू थियो, अनि एसडिबी फादरहरू थिए। यसरी हामीले 15 तारिक 2001मा सेन्ट अगस्टिन स्कुलमा औपचारिक ढङ्गमा यसको उद्घाटन भएको हो। अनि यसको समापन भने इमाकुलेट क्याथेड्रल दार्जिलिङमा 2023मा हुनेछ, त्यो भएको छ। अनि अब सूचना अनुसारमा बिशपले एउटा कोअर्डिनेटर छान्नु परेको हुनाले हाम्रो डायोसिस दार्जिलिङ सिक्किमको लागि चाहिँ सधैँ फादर डाक्टर भिक्टर फर्नान्डेस, जो भाइस प्रिन्सिपल सेन्ट अगस्टिनको स्कुलको हुनुहुन्छ, उहाँलाई मैले नियुक्त गरेको हुनाले उहाँले एकदमै सिस्टमेटिक प्रकारले स्टडी गरिवरी पनि अघि बढिसक्नु भएको छ। यहाँ प्रेसमा आएर पोस्टरहरू तयारी गरेर उहाँले त्यसको सबै प्रोग्रामहरू यहाँदेखि मे महिनासम्मको प्रोग्रामहरू लेखेर सबै सबै पल्लीलाई, इन्स्टिट्युसनलाई दिनुको लागि एकदम तयारी भइरहेको छ। त्यो मध्ये मलाई उहाँले आह्वान गरेको छ यो भिडियो क्लिप पनि दिनु भनेर, ताकि एकदमै प्रचार र प्रसारण सिनडको बारेमा राम्रो होस् भनेर। त्यो रोड म्याप छ। अनि त्यही रोड म्याप अनुसारमा चाहिँ यहाँनिर उहाँको प्लानिङ अनुसारमा चाहिँ विभिन्न डिनेरी स्तरमा पुरोहितगण, सिस्टरगण, लोकधर्मी विभिन्न संस्थाहरू जस्तै क्याथोलिक, डिडिसिए, क्याथोलिक समाज, नारी समाज, युवा झुन्ड, एसएससी झुन्डहरूलाई प्रशिक्षण दिनेछ। हरेक डिनेरी स्तरमा सिनड दिवस पनि पालन गरिनेछ। अन्तमा सिनडको अर्थपूर्ण ढङ्गमा निष्कलङ्क गर्भधारिणी गिर्जाघरमा 2023मा समापन गरिनेछ। जसरी रोममा हुन्छ त्यसरी यहाँ पनि हुने तय भएको छ। यो चाहिँ हाम्रो रोड म्याप भयो। अब थिममा जाउँ। यो सिनडको थिम राखिएको छ सहभागिता मण्डली। थिम रहेको छ सहयात्री मण्डली। सिनडको अर्थ सहयात्री, सँगै यात्रा गर्नु, पिलग्रिम चर्च भनेर। र यसमा थिम चाहिँ छ विशेष गरी सङ्गति, कम्युनियन, सहभागिता, पार्टिसिपेसन, अनि मिसन अथवा दूत कार्य, प्रेरिताई कार्य भनेर। अनि यो तिनवटा विषयलाई हेरेर ल्याउँदा हाम्रो चर्चमा चाहिँ यो तिनवटा कुरो चाहिँ समावेश भएको हुन्छ। फादरले चलाएको चर्च मात्र होइन, बिसपले चलाएको चर्च मात्रै होइन, पोपले चलाएको चर्च मात्र होइन, यहाँ सानोभन्दा सानो नानीदेखि लिएर बुजुर्ग अनि सबैजना एक सूत्रमा एक मन समागम भएको चर्च हुनुपर्छ भन्ने विषय हो यो। यसमा बहसहरू हुन्छ अनि सेयरिङहरू हुन्छ अनि अनुभवहरू बाँटिन्छ। त्यसै कारण यो मण्डली चाहिँ यीशुको अङ्ग प्रत्यङ्ग भएको हुनाले यसमा चाहिँ पार्टिसिपेटरी हुनुपर्छ। यो मण्डलीले जे गर्नुपर्छ त्यो चाहिँ एकजनाको निर्देशनमा होइन, तर सबै मिलेर यो मेरो हो, यो मेरो मण्डली हो, यहाँ यीशु ख्रिस्टको प्रेरित कार्य छ, म यसलाई गर्छु भनेर अगाडि बढ्नुपर्ने यो थिममा समावेश भएको पाउँछौँ। अनि साँच्चै नै यसले यही सिकाउँछ कि सबैको एउटै सपना हुनु पर्यो, केवल पुरोहितको मात्र होइन, बिसपको मात्र होइन, पोपको मात्र होइन, सिस्टरको मात्र होइन, तर सबै बाप्टिजम पाएको मण्डलीको सदस्यहरूको एउटै सपना। अनि एउटै सपना भएपछि सहयात्री भएर एकसाथ जिम्मेवारी भएर अगाडि बढेको त्यो मण्डली चाहिँ साँचो ख्रिस्तीय मण्डली हो भन्न चाहेको छ सन्त पापाले। यस विषयमा हामीलाई अब यो वर्ष, यो 3 वर्षसम्म हामी एकदमै यसको लागि बहस गर्नेछौँ, स्टडी गर्नेछौँ अनि जानकारी लिनेछौँ। सन्त पापाले यसैको लागि हामी सारा विश्वभरि फैलिएका विश्वासीगणहरूलाई यो कामको लागि चाहिँ यो मिसनमा आह्वान गरेको छ। अनि यसरी आह्वान गर्दा हाम्रो रिजनल, यो वेस्ट बेङ्गलको रिजनमा जुन चाहिँ प्रशिक्षण भयो, त्यसमा हाम्रो प्रशिक्षण दिनुहुने सधैँ फादर पनिरसेल्भम, नागपुरको प्रोक्लामेसन टिमको सेक्रेटरी सचिवले यो पनि जानकारी दिनुभयो कि without prayer we cannot achieve र इन्टरसेसरी प्रेयर ग्रुपहरू खोलिनुपर्छ भन्ने कुरो छ। हाम्रो डायसमा भने पहिल्यैबाट क्रो टिम छ, अनि त्यहाँ हाम्रो रोजा मिस्टिका प्रेयर दल छ, अनि अझै थपमा कन्टेम्प्लेटिभ सिस्टरहरू पनि कालिम्पोङ सेन्ट टेरेसा प्यारिसमा 12 घन्टा एडोरेसन भइरहेको छ। र हाम्रो डायसिस दार्जिलिङ धर्म सिक्किमको धर्म प्रदेशको यो सिनडलाई अगाडि बढाउने केन्द्र समिति छ। केन्द्र समितिको सुझाव अनुसारमा यो इन्टरसेसरी प्रेयर ग्रुप चाहिँ धर्म प्रान्तीय क्यारिस्माई दलको देखरेखमा हरेक प्यारिसको कोर टिमलाई अगुवाई गरेको हुनेछ। अनि रोजा मिस्टिका टिम जो 24 आवर्स उनीहरूले आफ्नै घर घरमा घन्टौँ घन्टौँ प्रार्थना गर्छ, यो पनि उद्देश्य सिनडको पनि उद्देश्य राखेर गरिदिनु हुन अनुरोध गर्दैछौँ। त्यसपछि हाम्रो एमसी सिस्टर कन्टेम्प्लेटिभलाई पनि एडोरेसनमा यही इन्टरसेसरी प्रेयरमा राखिदिनुहोस् भनी अनुरोध गरेका छौँ। अन्तमा यहाँनिर सुझावहरू छ। सुझाव चाहिँ कस्तो भने चाहिँ, it is not a political discussion, rather it is a spiritual discussion. र यो सिनडले चाहिँ यो आह्वान गरेको छ, यो राजनैतिक तौरले बहस गर्ने कुरा होइन, तर यहाँ चाहिँ चर्चको आध्यात्मिकता के हो, what is church, त्यसलाई एकदम त्यसको डेफिनेसन चाहिँ पक्का निकाल्नुको लागि, निकालेर हरेक सदस्यले बुझ्नुको लागि यो सिनड यसरी राखिएको हो। यहाँनिर हामीले सुझाव दिनुभन्दा पनि या सजेसन सुझाव दिनुभन्दा पनि यहाँ चाहिँ मेरो व्यक्तिगत जीवनमा मेरो चर्चमा मेरो अनुभव कस्तो छ त्यो बाँटेर, सक्सेसफुल स्टोरिजहरू बाँटेर, आफ्नो विश्वास एकअर्कालाई बाँड्दै यो सङ्गतिको मण्डली, पार्टिसिपेटरी सहभागिता मण्डली बनाउँदै हाम्रो चर्चलाई उत्तरोत्तर अघि बढाउनु सुझाव गरेको छ। यहाँ यो चाहिँ एउटा गुनासो पोखाउनु पर्ने, गुनासो पोखाउने, खण्डन गर्ने प्रतिक्रियाको यो सिनड चाहिँ पटक्कै होइन। यो चाहिँ हामीले राम्ररी बुझ्नुपर्ने कुराहरू छ। यो चाहिँ हो हाम्रो खुसीको त्यो सक्सेसफुल स्टोरीहरू बटुल्ने र आउँदो दिनमा हाम्रो मण्डली मिलेर कसरी अगाडि बढ्नु पर्ने र प्रभु येशू ख्रीष्टको सन्देशलाई आफू आफूले कसरी साक्षी दिने, सामूहिक रूपमा मण्डलीमा बसेर त्यो चर्चले कसरी चाहिँ गुड न्युजको सन्देश दिने, यो कुराहरूको आशा राखेर यो सिनड द्वारा हामीलाई एकदमै आह्वान गरेको छ। र मेरो सम्पूर्ण पुरोहितगण, सिस्टरगण, रिलिजियसहरू, सिआरआई मेम्बर्स है, अनि सेमिनेरियनहरू, नोभिसेसहरू, अनि लोकधर्मी सानो ठुलो नानी, होली चालको नानीहरू, अनि हाम्रा युवा भाइ बहिनीहरू, हाम्रो आमाहरू, हाम्रा बाबाहरू सबैले सक्रिय रूपमा सहभागिता लिने अनुरोध गर्न चाहन्छु, ताकि हामीले सन्त पापाले दिएको त्यो सन्देशलाई राम्ररी बुझेर हामी एउटा गर्व गर्दै म मण्डलीको सदस्य हुँ भनेर अघि बढ्न पाऊँ। सबैलाई धन्यवाद यो सन्देशको लागि। यो सन्देश अनि पत्रचारहरू पनि भइरहेको छ, त्यस अनुसारमा अब अघि बढाउँ सिनोडल चर्च बनाउँदै। धन्यवाद छ।